500 रुपियाँ हाजिरा दिन्छु भने पनि सरकार पक्ष अहिलेको वर्तमान चलेको सरकार हो। 800 रुपियाँ हाजिरा भने पनि अहिले हम लोग को भोट दो, विजय कराओ, 500 रुपियाँ होने का हम लोग वादा करता है भनेर अमित शाहले भन्नुभएको। लङभ्यूमा पञ्चायत सदस्यहरू 7वटा पञ्चायत सदस्य छ, उनीहरूलाई किन जानकारी भएन यो कुरा? हामी सोसियल मिडिया चलाउने फोन मात्रै बोकेर हिँड्ने, हामीले सर्वप्रथम दिनु सक्छ, डिएम सरले चाहिँ एनओसी दिनु सक्छ भने 12 करोड रुपियाँ जुन चाहिँ मालिकले लुटेर चोरेर खाएको त्यो।
हिजो जस्तो प्रकारले दमकल सेवा केन्द्र जुन चाहिँ आएका थिए बनाउनका निम्ति, तर तपाईँले त्यसमा रोक्नुभयो र धेरैजनाले प्रश्न पनि गरिरहेछ, आएको कुरालाई तपाईँले विरोध पनि गर्नुभयो, यो के कारणले हो? दर्शकले बुझ्न चाहन्छ, बताइदिनुहोस् न।
नमस्कार है, म सिद्धार्थ क्षेत्री। अनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हेर्नुहोस्, म हिजो रातभरि पनि यो कुरा लिएर म सुत्न सकेको छुइनँ। अनि 12:30 बजी राति पनि मैले एउटा रिल पोस्ट गरेको थिएँ। मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ लङभिउ चियाबारीभित्र श्रमिकहरू छ, श्रमिकहरूले नै आज त्यो चियाबारीभित्र काम गरेर त्यो खाली जमिनहरू सुरक्षा राखिरहेछ श्रमिकहरूले नै। अनि आज श्रमिकलाई यति दुःख पीडा कष्ट परिरहेको छ, त्यो चाहिँ अनदेखा गर्ने र जुन विकास आएको छ त्यो विकासलाई मैले नकारेको होइन, विकास आउनुपर्छ, एकदम राम्रो कुरा हो, स्वागत छ। म बार बार यही भनिरहेको छु, एकदम स्वागत छ, विकासलाई मैले नकारेको होइन। अनि आएको विकासलाई नकार्ने म को हो? मैले त सर्वोच्च लङभ्यूको हितको लागि बोलेको हो। किनभने मेरो आमाहरू 72 घन्टा अनसन बसेर यो दुःख, यो पीडा, यो कष्ट छ, यसको लागि चाहिँ कसले पहल गर्ने? अहिलेसम्म सरकार किन मौन छ यो कुरामा? आउनुहुन्छ, हामीले सांसद राजु विष्टज्यू पनि बोलेको हामीले सुनेको हो। एकदमै नायक पिक्चरको हिरो अनिल कपुरले जस्तो डाइलग दिएर अहिले 84 दिन भइसक्यो अनसन बसेको, खोइ त समस्याको समाधान। 500 रुपियाँ हाजिरा दिन्छु भने पनि सरकार पक्ष अहिलेको वर्तमान चलेको सरकार हो। 800 रुपियाँ हाजिरा भने पनि अहिले वर्तमान चलिरहेको सरकार पक्षबाटै भनेको हो। अनि 500 रुपियाँ हाजिरा हुन्छ, हम लोग को भोट दो, विजय कराओ, 500 रुपियाँ होने का हम लोग वादा करता है भनेर अमित शाहले भन्नुभएको, खोइ त 500 रुपियाँ हाजिरा भएको। अनि अनसन बसेको जग्गामा यो सिल लगाएको बगानमा मैले हिजो एकजना सिधै भनौँ न, यहाँ लुकाउने छुपाउने कुरै छैन, किनभने यहाँ अहिले म एक्लैले विरोध गरे जस्तो भइरहेछ, हेर्नु है, अरूले कसैले आवाज उठाएको छैन। मैले चाहिँ त्यहाँ के भन्नु चाहेको हो भन्दाखेरि चाहिँ जब लङभ्यूमा पञ्चायत सदस्यहरू 7वटा पञ्चायत सदस्य छ, उनीहरूलाई किन जानकारी भएन यो कुरामा? जब कि यहाँ अनसन बसेको थाहा छ, सबैलाई थाहा छ, यहाँका सर्वसाधारणलाई किन जानकारी भएन? यहाँका पार्टीका कार्यकर्ताहरूलाई किन जानकारी भएन? अनि यहाँका जति पनि यहाँका स्थानीय यो लङभ्यू बगानमा 18-19वटा गाउँका जति पनि सदस्यहरू छ, उनीहरूलाई किन खबर भएन, जानकारी दिएन कि यहाँ यस्तो जग्गा, यो जग्गामा चाहिँ, यो खाली जग्गामा चाहिँ यसरी चाहिँ दमकल सेवा केन्द्र बनिँदैछ भनेर चाहिँ किन जानकारी दिएन? किन त्यहाँनिर चाहिँ एउटै मात्रै ठाउँको मानिसहरू थियो, जबकि जमिन चाहिँ लङभ्यूको पर्छ है। अनि त्यहाँ एकजना कन्ट्र्याक्टरले भन्नुहुँदै थियो, तिमी एकजना बोलेर के पनि हुँदैन अरे। म एउटा त्यो प्लेटफर्म जो चाहिँ सबैले युज गर्छ अहिलेको युगमा, जो चाहिँ एकदमै ब्रह्मास्त्र जस्तो छ, जसले चाहिँ यो सोसियल मिडिया चलाउँछ। हामी सोसियल मिडिया चलाउने फोन मात्रै बोकेर हिँड्ने, हामीले सर्वप्रथम त हाम्रो आमा बाउको दुःख हेर्नु पऱ्यो नि। 72 72 घन्टा उहाँहरू अनसन बसेर आज 84 दिन भइसक्यो, यो दुःखलाई चाहिँ उहाँहरूले नहेर्ने। अनि यो त यस्तो खालको भइरहेछ कि तल चाहिँ बिहा परिरहेछ र माथि चाहिँ मरौ परिरहेछ। अन्त मानिसहरू चाहिँ बिहामा रमाउने कि त्यो मरौ परेको जग्गामा, दुःख परेको जग्गामा गएर हौसला दिने? प्रश्न चाहिँ मेरो त्यहाँ छ नि त। त्यो दमकल सेवा ल्याएर त्यो देखाउनेहरूलाई मेरो प्रश्न छ। सर्वप्रथम मेरो प्रश्न यो छ, त्यहाँ देखाउनुमा पञ्चायत प्रधान नै बेसी बोल्नु भएको थियो। त्यहाँनिर उहाँले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ म अलिक रुडली बोलेँ अरे। मैले रुडली बोलेको होइन, मैले उहाँलाई यो मात्रै प्रश्न गरेको थिएँ, तपाईँहरूले राम्रोसँगले बुझ्नुहोस्। मैले यो मात्रै उहाँलाई प्रश्न गरेको थियो, बन्द चियाबारी, सिल लागेको चियाबारीमा एनओसी कसले दिनु सक्छ भन्दाखेरि उहाँले के भन्नुभएको थियो, हायर अथोरिटी गरेर डिएमले दिनु सक्छ भनेर उहाँले भन्नुभएको थियो। यदि डिएमले दिनु सक्छ, डिएम सरले चाहिँ एनओसी दिनु सक्छ भने 12 करोड रुपियाँ जुन चाहिँ मालिकले लुटेर चोरेर खाएको त्यो राशि चाहिँ श्रमिकलाई किन दिलाउनु नसक्ने? मेरो प्रश्न यो छ। अनि अहिले कमेन्टमा एकजना लङभ्यूकै, म नाम भन्दिनँ, एकजना दाजुले हामीले बन्द बगानलाई बन्द गर्नु खोज्यो अरे।
हामीले कहिले पनि बगानलाई बन्द गर्न खोजेको होइन। त्यो दाजु त अन्धा छ, भन्नु भने पागल छ, उसलाई के भन्नु, ऊ गोरु हो। श्रमिकको दुःखलाई चाहिँ दुःख नदेख्ने, अनि त्यो आएको डेभलपलाई चाहिँ त्यहाँ पैसा छ भनेर चाहिँ देख्ने उसले, त्यही पैसा देखेर त ऊ खुसी भएको होला। कुरा यो हो नि, समस्या मलाई होइन, समस्या सर्वोच्च लङभ्यूलाई हो, सर्वोच्च यहाँ चियाबारीमा खटिखाने श्रमिकलाई हो। श्रमिक चाहिँ यहाँ दुःख पीडामा अनि उहाँहरू चाहिँ खुसी मनाउने, यो चाहिँ हामी हुन दिँदैनौँ, एकदमै हुन दिँदैनौँ जबसम्म म जीवित छु। अनि अर्को कुरा तपाईँहरूलाई भनौँ, हाम्रो लङभिउ चियाबारीमा नभनेको पनि 4-5वटा पार्टी छ, पार्टीको कार्यकर्ताहरूले यो कुराको विरोधै गरेको छैन। भन्नुको मतलब अब के बुझ्नुहुन्छ तपाईँहरू? विरोध हुनुपर्ने हो नि, उनीहरूबाट पनि एउटा प्रेस रिलिज हुनुपर्ने हो, यहाँ अनसन बसिरहेछ हामी गर्नु दिन्नौँ भने त उहाँहरूको नि फर्ज थियो होला नि। तर उहाँहरूले पनि एक शब्द नबोल्नु भनेको चाहिँ कतै सेटिङ त छैन, कतै जमिन माफियाहरू त जन्मेको होइन। मेरो भनाइ चाहिँ यही हो, जमिन माफियाहरू निक्लिनुभन्दा अगाडि चाहिँ लङभिउ चियाबारीको समस्याको समाधान भएको हुनुपर्छ। तपाईँले खाली प्लटमा जे बनाउनुहुन्छ, किनभने सरकारले त 15% जमिन त त्यसै पनि उद्योगपतिहरूलाई दिने भन्ने कुरा छ, यसमा म त सहमति छुइनँ, यो 15%मा पनि म सहमति छुइनँ। जबसम्म मिनिमम वेजेस हुँदैन, पर्जापट्टा हुँदैन, लङभिउ चियाबारीको समस्याको समाधान हुँदैन, तबसम्म चाहिँ लङभ्यूको जमिनमा चाहिँ तपाईँहरूले गिद्धे नजर लाउनु चाहिँ छोड्नु होला।